सबभन्दा ठुलो कुरो भनेको ट्रस्ट हो होइन, विश्वास। ल मलाई खुसी लाग्यो, अब त पक्का राम्रो हुनेछ। यो म्यासेजले, यो भिडियोले उहाँको भाइको रियालिटी के हो त, कसरी मन दुख्यो भन्ने कुरो बहिनीले पक्का बुझ्नुभयो। सो
भनेपछि उहाँ जसरी वेटमा हुनुहुन्छ उहाँ पनि त्यसरी नै उहाँकै फेरि वेटमा हुनुहुन्छ।
ब्रेकअप भएको होइन, ब्रेकअपै जस्तो भनौँ न, तर मनभित्र चाहिँ माया भएर उता पनि हो माया भएर होइन, यता पनि अब भाइ माया त्यो भएर यस्तो भएको हो। सो it's not, म चाहिँ भन्छु ब्रेकअप नै होइन, त्यो रिलेसनमा झगडा माया भइरहेको हुन्छ क्या, खटपट भएको हुन्छ, बस त्यति
खटपट भएको।
हल्का त्यो के भन्छ दाउरा पनि ठकठक ठुकठुक नगरिकन बल्दैन अरे क्या, त्यही भएको
हो।
भर्खरै झगडा गरेर आएको, भर्खर म ब्लक गर्दैछु भनेर उसलाई भनेर आएको, मैले ब्लक चाहिँ गरेन। एनी टाइम 24 घन्टामा 24 घन्टा बोले कि झगडै कि राम्रो भन्ने त कहिल्यै छैन कि। 4 महिना 5 महिनासम्म त राम्रै भएको थियो, त्यसपछि त जति राम्रो गर्न खोज्यो कहिले राम्रो गर्न सकेन।
कति भयो अरे रिलेसन?
त्यही 9 महिना जति भयो।
अहिले नयाँ नयाँ भयो।
बिस्तारै
होइन, मैले देखेको चाहिँ अलिकति लाइक नेपाल र जस्तै कि हामी दुबई छौँ होइन, जापानी छौँ, नेपाल र यता अर्को कुनै एउटा देश भयो भने चाहिँ अलिकति मिल्दो रहेछ। जस्तो कि दुवैजना डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनमा भयो भने चाहिँ टाइमको धेरै नै डिफ्रेन्स ग्याप भएर पनि अनि दुईजना फेरि काममा जानु पर्यो यताउति भएर पनि हुनसक्छ।
यो हजुर आफ्नो एक्सपिरियन्स सुनाइराख्नु भएको छ।
एक्सपिरियन्स भन्दैछ।
जापानको उहाँलाई राम्रो एक्सपिरियन्स हो, त्यही भएर उहाँ पनि अहिले झगडै गरेर आउनु भएको।